सबैभन्दा राम्रो देखिन्छ नि फेरि टिकटकमा त छिमेकी आन्टी।
कैसा लगा मेरा मजाक?
चिलायो नि हे भगवान।
यो समय तपाईँहरूलाई मेरो एनपी भ्लग चाहिँ माथि 20मा स्वागत छ ल।
प्लिज अङ्कलले पनि भन्दै हुन्छ NP20 भ्लगलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनुपर्छ गाइज।
ल
अहिले जति पनि मेरो सपोर्टेड साथीहरू हुनुहुन्छ नि, प्लिज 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 अङ्कलको लागि पनि सपोर्ट गरिदिनु होला है, होइन अङ्कल?
ल ल ल ल ल ल ल, एनपी भ्लग 20 ल गाइज।
यो भ्लग भोलि आइहाल्छ यार, म भोलि एडिट गरेर हालिरहेको छु। ओके, Ashish Chamling, AASHISH Ashish, CHAMLING Chamling, बुझ्नुभयो?
च्यानलको नाम चाहिँ के हो? आशिष चामलिङ।
आशिष चामलिङ, यस आशिष चामलिङ छ सानो भाइ।
च्यानलको नाम के हो?
फोटो मै छु, रातो टी सर्ट लगाएको छ,
अफरोडिङ आयो, अफरोडिङ।
पाइन्छ मजाले यार। ओके यार, ओके हान्यौँ त ल, बिस्तारै बिस्तारै अटाउँदैछ। ओ ओ ओ यार मरे गाइज, हेर्नु त एक हातले चलाउँदा यति धेरै गाह्रो हुँदो रहेछ नि गाइज, होइन सानो भाइ?
हेलो हेलो,
ठिक छ नि होइन?
ठिक छ ठिक छ।
ल 1 2 3 4 4जना सब्सक्राइबर बढिसक्यो यार मेरो। त्यसो भए आशिष चामलिङ गर्नु फ्याट अगाडि नै आउँछ यार। वाउ, ए कट्टु भिजेला नि यार, कहाँ नुहाएको नआउनु चाहिँ?
पानी सुकेछ। तपाईँको रियल घर चाहिँ यही हो?
नै होइन, बुद्ध चोकमा बन्छ अब रियल घर। नेटले राम्रो काम नगरेपछि घुम्छ त छिमेकी aunty. Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। आमा र आन्टीसँग चाहिँ गफसफ गरिँदैछ, थोत्रा थोत्री सबै गफ गरिँदैछ है गाइज। सो गाइज, अहिले जति पनि तपाईँहरूले मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि, हो तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। प्लिज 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 च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है गाइज। बसाइ भनेको यस्तो छ यहाँ हेर्नु न, दिउँसोभरि घाम लाग्छ अनि बेलुका भएपछि घाम लाग्दैन, अनि त्यही भएर शीतल हुन्छ नि त होइन आमा?
बाटोमा बस्ने।
शीतल भएपछि हाम्रो काम भनेको के हुन्छ भन्दा जहिले पनि बाटोमा निस्किने, यहाँ बस्ने।
यो नचलाएको आइडी चाहिँ के हेर्नु विपद।
यहाँ त एउटा आमासँग म कुर्सी मागिहाल्छु, कुर्सी मागिसके पछाडि एउटा कुर्सी मलाई दिनुहुन्छ, दिइसके पछाडि मैले ल्याउँछु, चल्छ नि।
यो चल्छ चल्दैन?
अनि त्यस पछाडि चाहिँ यहाँ बस्छु। छिमेकी आन्टीले बल्ल मेरो टिकटक भेट्नु भएछ, नढल्न चाहिँ नढल्नु है फेरि। सबैभन्दा राम्रो देखिन्छ नि फेरि टिकटकमा त छिमेकी आन्टी। मेरो पहिले त्यो सानो मोबाइल थियो क्या, मेरो सानो मोबाइल थियो नि, हो त्यो सानो मोबाइल थियो बनाएको, के भन्नुभएको?
उसले त हो न रमतन्न परेको पनि पो रहेछ। कुनैमा सुति गएको छ।
हामी त खतरा त, कमेडियन भिडियो बनाउनु त नम्बर 1 हो त। दुःख सुखको कुराकानी गरिन्छ। आमा चाहिँ यहाँ भुइँमा मजाले बस्नु भएको छ, छैन है, यता चाहिँ तातो छ, यता तलतिर चाहिँ छैन है, त्यही भएर चाहिँ यहाँनिर आमा बसिरहनु भएको रहेछ क्या।
यहाँ त छैन,
नत्र त आज त सानो घाम लागेको होइन आमा, राम राम आज घामले त बाफ रे बाफ चिलायो नि हे भगवान्। त्यो मलाई चाहिँ छिमेकी आन्टीले के भन्दै हुनुहुन्छ भन्दा टिकटक हेर्नुभएछ, टिकटक हेरिसके पछाडि चाहिँ खतरा भन्नुभएछ क्या। अनि म खतरै त हो नि छिमेकी आन्टी। यो हेल्पिन लाएर फेरि पनि बनाउनु पऱ्यो टिकटक, फेरि पनि म सुरुवात गर्दैछु है आन्टी। त्यही भएर राम्रो क्वालिटी नदेखिएला अनि राम्रो तरिकाले पनि नआउन सक्छ। सो त्यही भएर चाहिँ
के गर्नु बुढाबुढी म यहाँ पसलमा।
आन्टी टाढै पुगेर आउनुभयो। तपाईँ त हराहरा गर्नुभयो त आन्टी, अनि बेला बेलामा आइरहनु है। तपाईँ त हराहरा गर्नुहुन्छ, यसो घर सर हेर्न आउनु छैन।
यो समय तपाईँहरूलाई मेरो एनपी भ्लग चाहिँ माथि 20मा स्वागत छ ल।
अङ्कल कहाँ पुगेर आउनुभयो भन्नु त? आन्टीलाई धेरैभन्दा धेरै सम्झेछ भनेर भनिदिनु, यो खबर चाहिँ पुऱ्याइदिइहाल्नु है उहाँको देब्रे कानमा नै, दाहिने कानमा त सुन्दैन।
एकदम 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 ल ल।
सो मेरो अङ्कल चाहिँ आउनु भएको छ, मलाई अघिदेखि उहाँदेखि यसो हेर्छु, ओए भ्लगर भनिरहनु भएको छ। अहिलेको भ्लग हेर्नु न हाम्रो खतरा खाना।
ब्लगर भनेको सुन्दैन,
आज मनकुमारले खाना डढाएको भ्लग बनाइरहेको छु, यसो हेर्नु छैन र सानो डढेछ त्यहाँ भिडीमा हेर्नु।
खाना डढाएछ। हेलो।
सो हाम्रो अङ्कल चाहिँ आउनुभएछ है।
प्लिज अङ्कलले पनि भन्दै हुन्छ NP20 भ्लगलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनुपर्छ गाइज।
ल
अहिले जति पनि मेरो सपोर्टेड साथीहरू हुनुहुन्छ नि, प्लिज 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 अङ्कलको लागि पनि सपोर्ट गरिदिनु होला है, होइन अङ्कल?
ल ल ल ल ल ल ल एनपी भ्लग 20 ल गाइज।
गाइज NP vlog 20लाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुपर्छ है मेरो सब्सक्राइबरहरू, प्लिज प्लिज प्लिज।
ल मैले तिम्रो भिडियो हेर्न बाँकी नै छ यार, मलाई मनकले सेयर गरेको थियो होइन,
ल अनि अङ्कलहरूले के छन्? सेयर गरिसकेको थियो, कतिखेर गरेछ, केमा गरेको?
अघि गरेको छ यहाँनिर होइन, फेसबुकमा गरेको थियो, यहाँ सेयर गरेको छ।
ए गरिसकेको थाहा छ, हेर्न लास्टै कमेडी छ।
यहाँनिर यो मैले हेर्न भ्याएको छैन,
हजुर
अहिले हेर्छु।
आयो यो अस्तिको भ्लग हो त हाम्रो नि।
अस्तिको
अस्ति तपाईँहरूसँग भेटघाट भयो नि त, त्यतिखेरको।
बेलटार बजार चाहिँ एकदम राम्रो पनि छ। मैले जहाँसम्म बुझेअनुसार
ल एउटा भ्लग बनाउनु पर्छ एउटा मिलेर अब।
ए ल एउटा च्यानल ग्रो गरौँ न अङ्कल, मिलेर क्या गरौँ न, तपाईँ म मने सबैसँग
चाहिँ विशेष गरी स्थानीय थारू समुदाय र
ल
दामीसँगले हो, खतरा हुन्छ।
सप्तरीतिरबाट आउने तराई बेल्टका अधिकांशले चाहिँ
अहिलेको चाहिँ हेर्नु न, कहिले अहिलेको हेरेको त, अहिलेको चाहिँ हेर्नु न भर्खरैको।
भर्खरै हालिसक्यौ?
नि हालिसक्यो त अनि त्यहाँभित्र गएर हेर्नु त,
ल म त्यो अहिले पनि हेर्छु।
मैले नै भन्ने हो हेर्नु अङ्कल हेर्नु भनेर।
सब्सक्राइबर त गरेकै रहेछ त।
बेलटार बजार चाहिँ एकदम राम्रो पनि छ। मैले जहाँसम्म बुझेअनुसार जहाँसम्म देखेअनुसार चाहिँ म तपाईँहरूलाई केही कुराहरू पनि जानकारी गराउँ।
ए यो
अनि
हेर्नु गाइस, यो मान्छेले कहिले पनि धुवा पानी निकाल्दैन, यो धुवा पानी जस्ताको तस्तै छ।
लास्टै हजुर
केटा हो नि त, केटी भए त सफा सफाइ गरिहाल्थ्यो होला।
ल म जान्छु, भरे हेर्छु ल।
भरे हेर्नु नि जानु नि।
ल
सो मेरो अङ्कल चाहिँ यहाँ जान्छु भन्दै हुनुहुन्छ है।
गएको ल ल बाई।
ल अङ्कल बाई बाई, ग्रो गर्नुपर्छ एउटा YouTube channel.
Big fan, big fan, big fan.
ल बिग Fan, ल यार बिग फ्यान।
च्यानलको नाम भन्नु दाइ, च्यानलको नाम के हो दाइ?
ए आशिष चामलिङ यार, आशिष चामलिङ। ल सानो भाइहरू चाहिँ मैले बिग फ्यान भेटेको अहिले भर्खरै। आशिष चामलिङ भन्नुहोस् होइन, भ्लग आइहाल्छ है तपाईँहरूको लागि चाहिँ।
युट्युबमा कहिले आउँछ यो बिग फ्यानै दाइ?
ओहो युट्युबमा यो भ्लग भोलि आइहाल्छ यार, म भोलि एडिट गरेर हालिरहेको छु। ओके Ashish Chamling, AASHISH Ashish, CHAMLING Chamling, बुझ्नुभयो?
च्यानलको नाम चाहिँ के हो?
सो ल मेरो बिग फ्यानहरू पनि भेट्नुभयो, हाई भनिदिनु नि त यार सबैले, ल पालो पालो।
Like and subscribe.
Like and subscribe, hi भनिदिनु त यार।
Bye. Like and subscribe. Bye.
ल सो अहिले भर्खरै चाहिँ म के गरेँ भन्दाखेरि बेलुका पख भएको कारणले गर्दा चाहिँ म एकैछिन घुम्नको लागि बाहिर निस्किरहेको छु। अनि त्यही भएर चाहिँ यहाँनिर सानो बाबुहरूले चाहिँ बिग फ्यान भन्नुभयो क्या, बिग फ्यान भएको कारणले गर्दा चाहिँ उहाँहरूसँग पनि म एकैछिन कुराकानी गरेर पनि हिँडिसकेँ। बरुवाटाल टोल प्रवेश गर्नुभएकोमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेको रहेछ। यो चाहिँ बरुवाटार भन्दो रहेछ गाइज। म चाहिँ यही बाटो हिँडिरहेको छु। यो चाहिँ भर्खर भर्खरै बनेको रोड हो, अनि त्यही भएर hello hello
Hello तपाईँले घर छोडिदिनु भएको त्यहाँ?
घर कहाँ छ? ए तलको। ल मेरो भाइ पो आएको रहेछ त यार, अनि कस्तो छोडिसकेको यार, कहाँ हिँडेको?
आइहाल्छु, लाइक सब्सक्राइब गरिदिइहाल्छु।
ओके यार आशिष चामलिङ, यार आशिष चामलिङ छ सानो भाइ।
आशिष चामलिङ। च्यानलको नाम के हो? फोटो
फोटो मै छु, रातो टी सर्ट लगाएको छ। आज मैले हाम्रो केटाहरूसँग पनि भेटघाट गरेको आशिष चामलिङ।
चामलिङ, आशिष चामलिङ दाइ।
मैले सानो बाबुहरूलाई पनि भेटघाट गरेर पनि अहिले हामी के गर्छौँ, राइड हानिरहेको छौँ होइन केटा। बेलुका बेलुका जहिले पनि हानिन्छ कि आज मात्रै हो यार? ओके जहिले हानिन्छ हो।
जहिले
बबाल छ है बबाल एकदम। भरि भन्छ सानो भाइहरूले छोडेर मलाई कहाँ पुगिसक्यो यार। साकेला जाउँ केटा साकेला। वाह गर्मी भइरहेको थियो, अहिले चाहिँ यस्तो मजा आइरहेछ नि गाइज। केटाहरूले चाहिँ मलाई छोडेर पनि गइसके, किनकि मैले एक हात छ नि त यहाँनिर, एक हातले गर्दाखेरि मैले अगाडिको ब्रेक पक्रिनुपर्छ क्या, अगाडिको ब्रेक लाग्छ, अनि त्यही भएको कारणले गर्दा म बिस्तारै पनि हिँडिरहेको छु। साकेला जाउँ न यार यतातिर, यता।
कहाँ जाने?
ल जाउँ, सानो भाइहरूलाई चाहिँ भेटिसकेपछि जाउँ न यार यतातिर। ए बाटो छैन कि क्या रहेछ यार, ल जाउँ। सब चाहिँ कच्ची बाटो हामी लाग्यो।
हामी
हजुर ए ल ल ल
साथीहरूलाई पनि बोलाउँछौँ पछि। हामीलाई
साथीहरूलाई बोलाएर लिएर आउनु, म जाँदै गर्छु। अगाडि हिँड्नु त यार,
तपाईँको सब्सक्राइब कति पुग्यो त?
मेरो भर्खरै छ नि कान्छ, नयाँ च्यानल हो त्यही भएर यार।
अस्ति चाहिँ पहिले पनि च्यानल गर्नुभएको थिएन,
अनि पहिले पनि थियो, पहिलेको झन् बबाल थियो होइन सानो भाइ।
झन् भयो थियो फेरि
यो सानो भाइले यार खतरा खतरा लाइक कमेन्ट ठोकिहाल्ने क्या
आउन आँटिछ, डिलिट गरिदिइहाल्नु।
हो नि यार। ल मेरो यो पछाडि जति पनि देख्न सक्नुहुन्छ नि गाइज, मेरो भाइहरू साथसाथै बिग फ्यान हो क्या होइन केटा हो, मेरो बिग फ्यान पनि हुनुहुन्छ है। अनि त्यही भएर चाहिँ गाईघरमा कति धेरै गर्मी हो यार, गर्मी भएको कारणले गर्दा बेलुका निस्केको त हाम्रो केटाहरू आइगएछन्।
गर्मी त धेरै गर्मी।
र त मलाई कसले बोलायो आशिष दाई भनेर भन्छु यार, सानो भाइ पो रहेछ त। अनि सानो भाइ तलतिर खबर के छ यार?
ठिकै छ तलतिर त।
ठिकै छ हो। साकेला चाहिँ कहाँ पर्छ? उही अगाडि होइन?
सिधै हिँड्नु पश्चिम सकेर जानुपर्छ।
हो, सँगै जाउँ नि त यार साकेला। त्यसो भए सानो भाइहरूसँग चाहिँ म तत्कालको लागि चाहिँ अहिले साकेला।
अब हामी साकेला जान आँट्यौँ।
अब चाहिँ हामी साकेला कहाँ जाने भनेर सानो भाइ?
साकेला।
ओहो साकेला। अरू केटाहरू कहाँ गएछन् यार?
युट्युबर नआउने छिटो साइकल लिएर।
सानो भाइलाई बोलाउन यार।
हाम्रो साथीहरू आइरहेको गाइजहरू, हाम्रो साथीहरू पनि आउँदैछ।
ए
अफरोडिङ आयो, अफरोडिङ।
Thank you यार। ल केटाहरूले चाहिँ मलाई सपोर्ट पनि गरे भर्खरै होइन केटा? अलिक पछाडि पछाडि हिँड्नु ल। उहु कता हो यार साकेला? फेरि स्वागतम गरिसक्यो त यार गेटले, अब कता हो साकेला? स्वागतम गर होइन।
हामीले भ्लगमा आउने
ब्लगमा आउने हो नि त। ब्लग हजुर पाइन्छ मजाले यार।
भ्लग हेर्न पाइन्छ होइन? भोलि पनि भ्लग हाल्नु है दाइ, हालिहाल्नु है घर घर।
ओके यार, ओके ओके।
भोलि पनि आउनुहुन्छ अरे।
ल ओके, पुष्पलाल चोक यहाँ चाहिँ तलतिर हो साकेला टोल लगाइ। सानो भाइहरूको चाहिँ साथी पनि बोलाउँदै हुनुहुन्छ र पनि हामीहरू सबै भयो भने मजा आइरहेछ नि होइन केटा? बेलुका भएपछि राइड हान्न चाहिँ बबाल हुँदो रहेछ गाइज। यदि तपाईँहरू पनि गाईघाटमा हुनुहुन्छ भने आउनु होला है हामीहरूसँग राइड हान्नको लागि, होइन केटा?
हो।
अरू कोही बाँकी हुनुहुन्छ?
आइसक्यो दाइ, तपाईँको नयाँ सब्सक्राइबर
खोइ कहाँ? ओहो सानो भाइ, ल यहाँ थपिनु भएछ एकजना सानो भाइ। ल यदि तपाईँहरू पनि कोही हुनुहुन्छ भने राइड हान्नको लागि बेलुका आउनु होला क्या। हामी चाहिँ हानिरहेको अवस्था छौँ होइन केटा?
हालिरहेको छु हामी त जहिले।
हानिरह जहिले पनि हो। शनिबारको दिन बब्बाल हाल्नुपर्छ ल।
जहिले भोलि पनि आउनु भोलि पनि आउनु है, हामी जानुपर्छ फेरि। भोलि पनि
ए ओके, त्यता मासतिर जानुपर्छ ल।
हुन्छ।
ल भोलि पनि राइड हान्ने भन्दै हुनुहुन्छ।
म किन्छु त दाइ।
सो अहिले चाहिँ बेलुका भयो पनि भयो, बेलुका भएको कारणले गर्दा एकदम मजा पनि आइरहेको छ क्या सानो बाबुहरूसँग कुद्नको लागि साइक्लिङमा।
मेरो अनि सिम हाल्नुपर्छ बिग्रे।
साकेलाभित्र अहिले बस्न पाइन्छ?
हजुर
साकेलाभित्र अहिले बस्न पाइन्छ? मजाले पाइन्छ? ढोका खुल्लै हुन्छ?
पाइन्छ।
ढोका खुल्लै हुन्छ।
हुन्छ हुन्छ होला।
त्यसो भए आज पस्ने हो त हामी,
पसौँ पसौँ पसौँ।
पस्ने हो साँच्चै हो। सो फाइनली गाइज हामी चाहिँ साकेला पनि आइसक्यो, देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है, यही साकेला गाइज। तपाईँहरू पनि कति आउनु भएको होला है। म चाहिँ सेकेन्ड टाइम भनौँ न, फर्स्ट टाइम अस्ति आएँ, म चाहिँ सेकेन्ड टाइम आइरहेको छु क्या साकेला। सो बाबुहरू चाहिँ अगाडि हुनुहुन्छ। खोला पनि आइपुग्यो। यो मासतिरको बाटो कता पुगिन्छ? कस्तो कहाँको खोला? बरुवा हो। ल फर्किँदाखेरि यही बाटो फर्किने नि होइन केटा? यही हो गाइज साकेला, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। अब यहाँ म पेल्न सक्दिनँ यार। ए ल सकियो। यो उकालो कहाँ जान्छ यार?
यो उकालो पुग्ने होइन
कहाँ छ यो उकालो, कहाँ जान्छ?
उता खोला जान्छ, यताबाट घुमेर साकेला ग्राउन्ड होइन, यताबाट जाँदा
यो त खोला पुग्छ,
ए सिधै उयो छ नि माथि चढ्ने,
फेरि उतै घुमेर जान्छ, उतै बाटो
उतै जान्छ हो।
माथि चढ्नेमा
साकेला उहाँदेखि जाँदो रहेछ होइन
पहिले साकेला ग्राउन्ड घुमेर आऊँ हेर्नु।
यो तल ग्राउन्ड। ल जाउँ न, जाउँ न त, ल जाउँ हो, ल जाउँ, ल लागौँ लागौँ।
फुटबल खेलिरहेको होला, हेरेर आऊँ एकछिन। अनि ओ त्यताबाट होइन, यताबाट हिलो
किन नआएको फेरि?
केटाहरूको निर्णय अनुसार चाहिँ हामी अब साकेलाको चोर पनि जाने भयो है गाइज। कतादेखि जाने? यतादेखि जाने हो?
यता।
ल जतादेखि गए पनि ल जाउँ यार।
ल
हुइली पहल एकछिन, पहल एकछिन, हुइली हान्ने हो भने केटाहरूले त यार मलाई अघि छोडेको छोडे। ल हानौँ त सर, उही हुइली हानिदिउँ त ल। दामी यार, फेरि हानौँ त। वाह ल दामी यार, दामी छ है, प्रयास दामी छ। बिस्तारै बिस्तारै अटाउँदैछ। ओ ओ ओ त्यहाँ त ब्रेक लाउनु मिल्दैन केटा, हिँड्नु म अगाडि। एकछिन टाइम भएको कारणले गर्दा यहाँनिर सानो बाबुहरूलाई पनि भेटाएँ। अनि सानो बाबुहरूले चाहिँ साकेलासम्म जाउँ न भनेर चाहिँ आएको। साकेलाको चोर भनेर चाहिँ मलाई यहाँसम्म ल्याउनु भयो कि यहाँनिर फुटबल ग्राउन्ड पनि रहेछ। बेलुका बेलुका त फुटबल हान्न आउँदा पनि हुने रहेछ। ए यार मरे गाइज, हेर्नु त एक हातले चलाउँदा यति धेरै गाह्रो हुँदो रहेछ नि गाइज, होइन सानो भाइ?
हेलो हेलो,
ठिक छ नि होइन?
ठिक छ ठिक छ।
ल 1 2 3 4 4 जना सब्सक्राइबर बढिसक्यो यार मेरो। त्यसो भए आशिष चामलिङ गर्नु फ्याट अगाडि नै आउँछ यार।
दाइ म एकचोटि विली हानिदिन्छु ल।
ए ल ल यार विली हानौँ त। एकजना चाहिँ मेरो भाइले चाहिँ विली हानिदिन्छु भन्दैछ। खतरा हानौँ ल सानो भाइ, लड्न चाहिँ नलडौँ नि फेरि। यो मान्छेले चाहिँ ओ ल दामी यार, वाउ बवाल छ यार केटाहरूको विली हानाइ चाहिँ। वाउ। है 3 नम्बरमा स्पिड लगाएपछि चाहिँ 2 नम्बरमा गियर चाहिँ अब मजाले चढ्छ कि भनेर चाहिँ मैले लगाइरहेको छु है। सो यो चाहिँ फुटबल ग्राउन्ड भन्न सकिन्छ है। यहाँ चाहिँ अब केटाहरू आएर मस्तसँगले खेल्दा रहेछन् होइन, बबाल पनि छ। चढ्छ, डुब्नु चाहिँ नडुब्नु ल। जालीहरू चाहिँ यस्तो अवस्थामा रहेछ यहाँनिर, यो चाहिँ चुड्केला जस्तो छ। यहाँ दुवा छैन पौडी हान्ने, पौडी हान्ने दुवा छैन यहाँ तल, निकै तल।
गाडीहरू भएको
उयो गाडीहरू भएको ठाउँमा हो।
पौडी हान्ने।
अलि दिउँसो आएर भोलि हान्नुपर्छ यार, कहाँनिर छ होइन यहाँनिर दुवा, त्यहाँ गएर बब्बाल हान्नुपर्छ यार पौडी। सानो भाइ चाहिँ एकजना मात्रै खोलामा पुग्नु भएको थियो यार, अरू नजाने। झोलुङ्गे पुल यार। ल ल ल पौडी हान्नु यार, पौडी। हजुर भोलि जानुपर्छ यार उहाँ। अनि म त उहाँ तल अस्ति तल उहाँ पुगेर आएको यार, खोइजनपुर र उहाँ बिसनपुर जोड्ने पुल बवाल र थोरै लामो छैन केटा।
नयाँ बनेको,
नयाँ बनेको, भर्खरै बनेको रहेछ।
खेल्ने ठाउँ।
त्यहाँ पनि खेल्ने ठाउँहरू छ। बिसनपुर पार्क
नयाँ बनाएको छ नि अहिले।
बवाल छ। सानो भाइ डुबिएला नि यार, ओह्रालो आइयो भने त। ए कट्टु भिजेला नि यार। कहाँ नुहाएको नुहाउनु चाहिँ?
पानी सुकेछ,
पानी नि सुकेछ है अहिले। सानो भाइ ल यहीँ आउनु यार, यहीँ तान्छौँ हामी यार। ए तान्नै पर्दैन रहेछ ल। यो मान्छे चाहिँ यता चाहिँ भर्याङै भर्याङ छ। फर्क्यौँ अब। सो अब चाहिँ हामी सरासरी फर्किने भयो गाइज। सानो भाइ चाहिँ अब मुखसुख धोएर पनि आइसक्यो होइन। यहाँ चाहिँ कहाँ पुगिन्छ यो बाटैबाट गयो भने?
जहाँ पुग्नु नि उता जहाँ हामी जहाँ आएको थियौँ नि तल हामीले भेटेको थियौँ नि, यहीँ पुगिन्छ।
हो, लु जाउँ न त, लु जतादेखि भए पनि।
मेरो साथी जा छिटो। आऊ यता जाउँ।
लु जाउँ, जतादेखि भए पनि जाउँ न। एकछिन त सानो भाइहरू त्यो साइकल उभिएर एकछिन सबै ठाउँ एकै ठाउँ उभियौँ त यार। एउटा फोटो हान्छु, फोटोसुट हान्छु यार, फोटोसुट हान्नु यार एउटा। बरुवा खोलाको सिरैसिर लाग्यो गाइज हामीहरू चाहिँ सानो भाइहरूसँग चाहिँ आज म खुबै रमाइरहेको छु। र सानो भाइ यार देब्रे हात हेन्डसेक गरौँ यार। अब चाहिँ बाई बाई भन्नको लागि हामी रुम पनि आइसक्यो, केटाहरूलाई चाहिँ मैले रुम पनि देखाइसकेँ होइन गाइज। सानो भाइ यार छुटौँ यार, अब भोलि भेट गर्नुपर्छ ल। ल ल ल यार, ल अब भोलि भेटघाट हान्नुपर्छ यार मेरो बिग फ्यानहरू। सानो भाइ यार तपाईँ पनि एड हुनुभएको छ ल। अब चाहिँ सरासरी जानुहोस् ल, एकछिन पख्नु।
दाइ तपाईँको रियल घर चाहिँ यही हो?
नै होइन, बुद्ध चोकमा बन्छ अब रियल घर। ल बाई बाई भनिदिनु नि त यार एकचोटि। बाई यार। ल ल बाई बाई यार। ल एकचोटि फेरि बाई भनौँ त सबैले। ओके ल let's go, भोलि भेटौँला होइन। सी you again tomorrow. ल टाटा गाइज, टाटा। ल यार सानो भाइ यहीँ होइन? ए सानो भाइ म यहीँ। ल bye bye guys, bye bye यार, बाई बाई। AASHISH Ashish CHAMLING Chamling Rai, Ashish Chamling मात्रै गर्नु आउँछ। AASHISH। सानो भाइहरूले चाहिँ मलाई बाई बाई पनि भनिसक्नुभयो। म यस्तो पसिनासरी भएको छु कि, सो यहाँ हेर्नुहोस् है, म चाहिँ पसिनासरी भएको छु कि अब फेरि म नुहाउँछु, नुहाइसके पछाडि अनि खाना तरकारी बनाउने काम गर्नु पऱ्यो कि। उफ।
मैले चाहिँ नुहाइधुवाइ गरेर पनि सकेँ कि अब चाहिँ म खाना तरकारी रेडी बनाउने काम पनि गर्छु भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो ल्याउने नै छु। त्यति दिनसम्मको लागि तपाईँहरूलाई म बाई बाई भन्न चाहन्छु। Bye bye guys. Next video चाहिँ फुल वाच गर्नुपर्छ है, तपाईँहरूलाई योभन्दा राम्रो आउनेछ। बाई।